हेलो फ्रम टन्टलापुर घाम अफ इटहरी। अनि को को हुनुहुन्छ त यो जेनजी आन्दोलन पछाडि घरमा गाली खाइराख्ने? चाहे त्यो बालेन सरको स्ट्याटस किन नहोस्, चाहे त्यो कुलमान सरको बत्ती काटाकाट किन नहोस्, चाम्पाङ राई सरले स्ट्याटस किन नहाल्नुहोस्, यो जेनजीले सधैँ गाली खाइरहेको छ। यो जेनजी आन्दोलन पछाडि त मेरो घरमा एकदम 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 सतर्क भएर बस्नु परेको छ। मैले केही कुरामा अलिकति काहीँ केही कन्ट्रोभर्सियल भयो हाम्रो अहिलेको नयाँ लिडरले भने सिधै गाली खाने भनेको म जेनजी मेरो घरमा चाहिँ। अनि मैले त पोहोरको साल भोट त हालिसकेको थिएँ, त्यस कारणले गर्दाखेरि मेरो भोटर आइडीको त कुनै टेन्सन थिएन। तर मेरो भाइ पनि जेनजी भइसकेको थियो भन्ने कुरा चाहिँ मैले बिर्सिसकेको थिएँ। जुन कुराको सम्झना चाहिँ मलाई निमेश श्रेष्ठ दाइले दिनुभएको थियो उहाँको इन्स्टाग्राम स्टोरी एकदम कन्टिन्युस पोस्टहरूबाट। हामी सबै जेनजीलाई अस्ति भएको आन्दोलनको केही न केही त उपलब्धि हुनुपर्छ भनेर उहाँले एकदम सम्झाइरहनु भएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले तुरुन्त मेरो भाइलाई लिएर गएँ। मेरो भाइको चाहिँ राष्ट्रिय परिचय पत्र पनि थिएन, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई अलिक लेट भयो। तर काम चाहिँ एकदम छिटो भएको हो होइन, परिचय पत्र बनाउने पनि भोटर आइडी बनाउने पनि छिटो भएको, तर लाइन भएको कारणले गर्दाखेरि हामीलाई अलिकति समय चाहिँ लागेको थियो। तर पनि हामी 1 बजे पुगेका थियौँ, 4 बजे बन्द हुने अफिस, तर हाम्रो एकदम छिटो भयो। दुइटै चाहिँ हामीले आज एक दिनमै बनाइसक्यौँ। हामीले परिचय पत्र पनि बनायौँ। सबभन्दा सुरुमा परिचय पत्रको लागि चाहिँ हामीले फर्म भरेर फर्म लिएर अनि नागरिकताको प्रतिलिपि भन्दा पनि नागरिकता ओरिजिनल नागरिकता लिएर गएको थियौँ। अनि त्यो त्यहाँनिर भइसक्यो। त्यो भएर साइन गरिसके पछाडि हामीले फेरि फर्म भरेर अनि निर्वाचन आयोगमा गएर चाहिँ हाम्रो 5 मिनटभित्रमा चाहिँ फिङ्गर प्रिन्ट बायोमेट्रिक पास गरेर चाहिँ हामीले भोटर आइडी पनि बनायौँ। अनि मेरो भाइको परिचय पत्र पनि भयो, भोटर आइडी पनि भयो। अब यसपालिको चुनावमा चाहिँ मेरो भाइले पनि भोट हाल्न पाउने भयो। Bye bye.